नमस्कार, सुदूरपश्चिम न्युजमा स्वागत छ। म संगीता बुढा। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्युज सुरु गरौं हेडलाइन्सबाट। संशोधित निजामती सेवा ऐन पारित भएको दोस्रो दिनमै पुनः संशोधनको तर्खर। संशोधनको लागि 9 सदस्यीय सुझाव कार्यदल गठन। भ्रष्टाचार नियन्त्रणको लागि अध्ययन कार्यदलद्वारा सुदूरपश्चिम प्रदेश सरकारलाई प्रतिवेदन पेश। प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन गरिने मुख्यमन्त्री शाहको प्रतिबद्धता। प्रादेशिक आयुर्वेद चिकित्सालयमा बिहानको योग कार्यक्रम बन्द। प्रशिक्षक अस्वस्थ रहनु भएकोले 3 महिनादेखि योग कार्यक्रम बन्द गर्नु परेको भनाई। र पुनर्वास नगरपालिकाको सिमरी गाउँ वर्षेनी डुबानको समस्या बेहोर्दै सडक बनाउँदा पानी निकासको उचित व्यवस्था नगरेका कारण डुबान हुने गरेको स्थानीयको दावी।
Catch the big offer from Dish Home FiberNet. पाउनुहोस् 100 Mbps, 200 Mbps र 300 Mbps को yearly subscription मा big discount, साथमा free 5G router.
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै छपो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ,
NIC Asia मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Isn't it amazing when the internet just works? For binge watcher to binge shoppers. For the dancing shoes to midnight truce. Speed to juice. For the weird poses and funny noses. Baking spaces to messy faces. We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
अब सुदूरपश्चिम न्युज विस्तारमा। वित्तीय अनुशासन प्रवर्धन तथा भ्रष्टाचार नियन्त्रणको लागि गठित अध्ययन कार्यदलले बुधबार सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहलाई प्रतिवेदन बुझाएको छ। मुख्यमन्त्री शाहले 21 गते पदभारीका क्रममा प्रदेशमा सुशासन कायम गर्न र भ्रष्टाचार नियन्त्रणको लागि कार्यदल बनाउने निर्णयमा हस्ताक्षर गर्नुभएको थियो। सरकारले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव देवप्रसाद भण्डारीको संयोजकत्वमा कार्यदल गठन गरेको थियो। कार्यदललाई भ्रष्टाचार नियन्त्रणका साथै नागरिकलाई निशुल्कको व्यवस्था तथा विपद पीडितहरूलाई बीमाको दायरामा ल्याउने सम्बन्धमा अध्ययन गरी 15 दिनभित्र प्रतिवेदन पेश गर्न कार्यदेश दिएको थियो। बुधबार 46 बुँदे प्रतिवेदन बुझाउँदै अध्ययन कार्यदलका संयोजक भण्डारीले सुशासनको सन्दर्भमा प्रदेशमा हालको अवस्था, समस्या र आगामी दिनमा गर्नुपर्ने कामको बारेमा उल्लेख गरिएको बताउनुभयो।
वास्तवमा हामीले यो अध्ययनको उद्देश्यमा पनि स्पष्ट पारेका छौँ। अहिलेको अवस्थाको विश्लेषण गर्ने र रिक्त जुन एउटा अवस्था छ त्यसको पहिचान गर्ने, भनेको खाडल पहिचान गर्ने र सुझाव सिफारिस गर्ने भन्नेसँग सम्बन्धित छ। व्यवहारिक रूपमा हामीले कार्यदलले अध्ययन गर्दाखेरि के देखेका छौँ भने अहिलेकै कानुनी अवस्थामा समेत हामीले यसमा धेरै सुझावहरू तयार पारेका छौँ, जसलाई तुरुन्तै कार्यान्वयन गरेर हामीले सुशासन प्रवर्धन गर्ने सन्दर्भमा एउटा माइलस्टोन सेट गर्न सक्छौँ।
सचिव भण्डारीले मन्त्रालयगत सुधारका लागि छुट्टा छुट्टै सुझाव पनि उल्लेख गरिएको बताउनुभयो। उहाँले प्रतिवेदन कार्यान्वयनका लागि सरकारको दृढता आवश्यक पर्ने बताउनुभयो।
केही केही अवस्थामा रिक्त कानुनी एउटा चाहिँ पाटोलाई समेत हामीले यसमा उजागर गर्ने प्रयास गरेका छौँ। यसको मतलब हामीले केही केही अवस्थामा नीति कानुन कार्यविधि समेत निर्माण गरेर अनि यसको यो रिक्तता परिपूर्ति गर्दै अगाडि बढेदेखि अझै पनि यो शासकीय प्रबन्धलाई विस्तारित गर्न सकिन्छ भन्ने कुरामा कार्यदलले विश्वास राखेको छ।
प्रतिवेदन ग्रहण गर्नुहुँदै मुख्यमन्त्री शाहले कार्यदलको प्रतिवेदन सरकारले दृढताका साथ कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यदलले मन्त्रालयगत सुधारका विषयमा पनि सुझाव दिएका कारण कार्यान्वयन गर्न थप सहज हुने उहाँको भनाइ छ।
मन्त्रालयगत पनि सुधारका कुराहरू आएका छन्। यी सबै कुराहरूलाई यो प्रतिवेदनका आधारमा भोलि बिहान कार्यान्वयन गर्ने सन्दर्भमा हामी अगाडि बढ्नेछौँ र यो प्रतिवेदनलाई आधार मानेर हामीले यो सुशासनका प्रबन्धनका सन्दर्भमा, भ्रष्टाचार नियन्त्रण न्यूनीकरणका सन्दर्भमा हामीले यो प्रतिवेदनका आधारमा हामी भोलिका दिनमा अगाडि बढ्नेछौँ र यो साथसाथै थप सल्लाह सुझावलाई पनि हामी लिँदै अगाडि बढ्नेछौँ।
मुख्यमन्त्री शाहले अध्ययन कार्यदलले दिएको सुझावलाई कार्यान्वयन गर्ने सन्दर्भमा कानूनी समस्या देखिए थप कानून समेत बनाइने बताउनुभयो।
धेरै सन्दर्भहरू हाम्रा विभिन्न निकायहरू छन् सरकारी संयन्त्रभित्र, हाम्रा सङ्घीय संरचनाहरू पनि छन्, प्रदेशभित्र पनि हाम्रा केही अधिकारहरू छन्। त्यो बाहेक पनि हामीले हाम्रो तहबाट के गर्न सक्छौँ त, के के सुधार गर्न सक्छौँ त भन्ने सन्दर्भमा लाई लिएर यसपालि मैले पहिलो निर्णय गर्ने क्रममा सुशासन प्रवर्धन, भ्रष्टाचार नियन्त्रण तथा वित्तीय अनुशासन सहित सेवा प्रवाह गर्ने सन्दर्भमा एउटा समिति, हाम्रो सचिवको संयोजकत्वमा एउटा समिति बनेको थियो र उहाँहरूलाई 15 दिनभित्र प्रतिवेदन दिने।
निजामती सेवा ऐन संशोधन विधेयक पारित गरेको दोस्रो दिनमै पुनः संशोधनको लागि पहल भएको छ। संशोधित ऐनको व्यवस्थाप्रति असन्तुष्ट थारू र राणा थारू समुदाय र प्रदेश सरकारबीच बुधबार दुई बुँदे सम्झौतापछि सुझाव समिति समेत गठन गरिएको छ। बुधबार मुख्यमन्त्री कमलबहादुर शाह र राणा थारू प्रतिनिधिबीच भएको छलफलपछि 9 सदस्यीय कार्यदल गठन गरिएको छ। कार्यदललाई 15 दिनभित्र प्रतिवेदन पेश गर्न कार्यदेश दिएको मुख्यमन्त्रीका प्रमुख स्वकीय सचिव प्रयागराज खनालले जानकारी दिनुभयो।
सुदूरपश्चिम प्रदेश सभाबाट मिति 2081 5 महिना 4 गते पारित भएको सुदूरपश्चिम प्रदेश निजामती सेवा ऐन 2079 संशोधन सहित पारित भएको थारू राणा थारूहरूको समावेशी सिद्धान्त तथा राष्ट्रिय जनगणना 2078 को अनुसार जनसङ्ख्या अनुसार सम्बोधन नभएको सन्दर्भमा माननीय मुख्यमन्त्रीज्यूको अध्यक्षतामा वार्ता एवं छलफलबाट तपसिल अनुसारको सहमति भयो।
प्रदेश नीति आयोगका उपाध्यक्ष गणेश बहादुर विश्वकर्माको संयोजकत्वमा गठित कार्यदलमा प्रदेशसभामा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दल र थारू समुदायबाट प्रतिनिधित्व रहेको छ। मंगलबार प्रदेशसभाबाट निजामती सेवा ऐन संशोधन गर्न बनेको विधेयक पारित गर्ने क्रममा सत्ता साझेदार दल नागरिक उन्मुक्ति पार्टीले विरोध जनाएको थियो। प्रदेशसभा बाहिर राणा थारू समुदायले धरना दिएका थिए। राणा थारू समुदायले निजामती सेवा ऐनमा राणा थारू समुदायको 18% प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने माग गर्दै आएको छ। सुदूरपश्चिम प्रादेशिक आयुर्वेद चिकित्सालयमा सञ्चालित बिहानको योग कार्यक्रम बन्द भएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 13 मा 50 शैय्याको प्रादेशिक आयुर्वेद चिकित्सालय सञ्चालनमा रहेको छ। योग प्रशिक्षक अस्वस्थ रहेकोले 3 महिनादेखि अस्पतालमा योग कार्यक्रम सञ्चालन हुन सकेको छैन। अस्पतालका सूचना अधिकारी सुरेन्द्र बहादुर शाहीले योग प्रशिक्षक खगेन्द्र जोशी सवारी दुर्घटनामा घाइते हुनुभएकोले योग कार्यक्रम बन्द भएको बताउनुभयो।
यो प्रादेशिक आयुर्वेद चिकित्सालयमा हाम्रो नियमित योग केही दिन यता बन्द हुनुको कारण भनेको हाम्रो योग प्रशिक्षक जो अलिकति अस्वस्थ भएको कारणले गर्दा बन्द भएको छ। उहाँको स्पाइनल अपरेसन भएको कारणले गर्दा केही दिन रेस्टमा बस्नु पर्ने भएको कारणले गर्दा नियमित योग चाहिँ बन्द छ।
चिकित्सालयमा बिहानको योग कार्यक्रम सञ्चालन हुन अझै केही महिना लाग्ने देखिएको छ। दिउँसोको समयमा सञ्चालन हुने योग कार्यक्रम भने जारी रहेको सूचना अधिकारी शाहीले बताउनुभयो। आयुर्वेद चिकित्सालयमा योग थेरापी कार्य निरन्तर सञ्चालन भइरहेको छ। चिकित्सालयका योग प्रशिक्षक खगेन्द्र जोशीले मेरुदण्डको चोटका कारण बिहानको योग सञ्चालन गर्न अझै 2-3 महिना लाग्ने बताउनुभयो।
योगको कार्यक्रमहरू हामीले गर्थ्यौँ र केही समयको लागि मेरो आफ्नै बाइकको सानो एक्सिडेन्टले गर्दा अहिले त्यो हुन सकिरहेको छैन र त्यस्तै इच्छुक कोही यदि हुनुहुन्छ भने सिक्न चाहनेहरूलाई निःशुल्क रूपमा हामीले दिउँसो पनि हजुरको 1 देखि 2 बजेको बिचमा त्यो बेला चाहिँ हामीले ट्रेनिङ चाहिँ दिन्छौँ, निःशुल्क रूपमा आउँदा हुन्छ हजुरले। र 10 देखि बिहानसम्म हामीले थेरापेटिक योगा यो हामीले बनाएका छौँ प्याकेज एउटा। कसैको अब जस्तै ब्याकबोन समस्या होला हजुरको, जे हेरौँ हरेक समस्यालाई उहाँको रोगअनुसार सिकाइने गरिन्छ सर।
प्रादेशिक आयुर्वेदिक चिकित्सालयमा हाल ओपीडी सेवा तथा सामान्य शल्यक्रिया सेवा सञ्चालनमा छ। सूचना अधिकारी शाहीले शल्यक्रिया सेवा 24 घण्टा उपलब्ध रहेको बताउनुभयो।
ओपिडीमा आएको थेरापेटिक योग चाहिँ नियमित सञ्चालन भइरहेको छ।
पुग्नुपर्छ।
अब अलिकति यसको लागि समय त लाग्ला होइन, हाम्रो यो प्रशिक्षक अलिकति स्वस्थ हुनुभयो भने केही टाइममा सञ्चालन गर्छौँ हाम्रो नियमित बिहानी योगहरू।
आयुर्वेदिक चिकित्सालयमा 2079 साल असोजदेखि ओपीडी सेवा सुरु भएको थियो। हाल इन्डोर सेवा, एक्सरे थेरापी, होमियोप्याथिक प्याथोलोजी lab, पूर्वकर्म, पञ्चकर्म, शिरोधारा, क्षारसूत्रद्वार, पाइल्स, फिसर र फिस्टुला लगायतको उपचार सेवा उपलब्ध छ। आयुर्वेद चिकित्सालयमा यस वर्षदेखि स्वर्ण बिन्दु प्रसारण सेवा समेत सञ्चालन भएको छ। कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 5 सिमरीमा डुबानको समस्या बढेको छ। दोदा नदीको बाढीले डुबानको समस्या बढेको स्थानीयको गुनासो छ। पुनर्वास नगरपालिकामा हुलाकी राजमार्ग निर्माणका क्रममा पानी निकासको उचित व्यवस्था नभएका कारण सिमरी गाउँका बासिन्दा डुबानको समस्याबाट पीडित छन्। स्थानीय श्याम राणाले सडकका कारण पानी थुनिने गरेको गुनासो गर्नुभयो।
अब वर्षा हाम्रो वर्षेनी डुबान हुन्छ। डुबानको कारण यो रोड अल्पो भएर सर हामी डुबानमा परिराखेका छौँ। राखेको थियौँ सर, सबैसित राखेँ, खै कसैले पहल गरेको छैन अहिलेसम्म। हाम्रो माग चाहिँ यही थियो सर, यो निकासको लागि यो होम पाइप भन्दा पनि एउटा यस्तो सानसानो कल्पट हाल्ने पनि राम्रो हुन्थ्यो।
दोदा नदीमा बाढी आउँदा बस्ती जलमग्न हुने गरेको छ। बढी वर्षा भएपछि स्थानीयले अग्लो स्थानको आश्रय लिने गरेका छन्। सिमारीकै खोया राणाले पानीको निकासा गर्नुपर्ने र नभए उचित स्थानमा बस्ती सार्नुपर्ने बताउनुभयो।
बाढी बिहान 7 बजेदेखि आएको थियो अनि त्यो धेरै डुबानमा हुन्छ। पहिला पनि पानी आएको थियो, पहिला त हाम्रो घरमा धेरै पानी थियो, अहिले पानी आएको थियो, अहिले घरमा पसेको थियो। अनि सरकारले त्यो रोड उँचो गरेर हाम्रो डुबान धेरै भएछ। अनि बसोबासको लागि केही सरकारले केही देखे छैन अहिलेसम्म। अब पानी आउँदाखेरि राहत अलिअलि दिन्छ अनि फेरि राहत पानी केही दिँदैन। अनि त्यो अलिअलि लुगा अनि कपडा अनि थोरै थोरै दिन्छन्।
सिमरीवासीले वर्षायामभरि निकै समस्या बेहोर्नु परेको छ। फुलकुमारी राणाले हरेक वर्षायाममा बालबच्चाको बिचल्ली हुने गरेको बताउनुभयो।
कहाँ बसेंगे, रोड में बसत है। अब घर में से लेकर था, रोड में बैठा था, अपने बाल बच्चे सब में बरस रहो। ऊपर से एक बात है, सब घर ही में सब रोड में बैठे, खाना तक ना होता, खाना कहाँ घर में मिलता, खाना पानी भरो रहा था घर।
पुनर्वास नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष पदम रोकाएले चिनी मिल नजिकै दोदा नदीले कटान गरेर बाढी गाउँमा पस्ने गरेको बताउनुभयो। उहाँले नदी नियन्त्रणको लागि तटबन्ध निर्माणको पहल भइरहेको जानकारी दिनुभयो।
अब के गर्ने भने हाम्रो त्यो हुलाकी सडक बिचमा छ, त्यसलाई हुलाकीलाई हामीले भनेर कतिपय ठाउँमा कलभर्ट हाल्न लगायौँ, कतिपय ठाउँमा हिन्डर हाल्न लगाएका हौँ। अनि त्यो गत वर्ष मात्रै 13 लाखको यो पालिकाबाट बजेट हालेर त्यो गाउँमा नपस्ने एउटा पर्खाल टाइपको वाल लगाएको हौँ। लागिरहेको छ कति हुन्छ त्यो कसरी हुन्छ समस्या भने तपाईँको पर हजुरको यहाँ गाउँभन्दा माथि चिनी मिलको के अरे भागेश्वरी चिनी मिलको तलबाट फुटेर यता गाउँ पस्ने भएको छ, त्यसलाई नरोक्नु चाहिँ हुँदैन।
आजको कुरा गर्ने भने बोका नदीमा पानी छैन, एउटा गाउँमा पानी पस्छ। त्यसका लागि हामी तटबन्धनको उपभोक्ता समिति बनाएको छौँ। तटबन्धन बाँध्ने उसमा चाहिँ हेरौँ कति छिटो हुन्छ।
हरेक वर्षायाममा बाढी र डुबानको समस्या भोगिरहेका सिमरीवासीले पानी निकासको तत्काल प्रबन्ध गरिदिन माग गर्दै आएका छन्। 2 महिना अघि आगलागी भएको धनगढी उपमहानगरपालिका वडा नम्बर 2 स्थित डीएस ट्रेडर्सलाई बीमा कम्पनीले बीमा रकम भुक्तान गरेको छ। बुधबार सगरमाथा लुम्बिनी इन्सुरेन्स डीएस ट्रेडर्सलाई 1,88,54,000 रकम भुक्तानी गरेको हो। बीमा कम्पनीका प्रबन्धक हेमन्त लामिछानेले होलसेल व्यवसाय संघका अध्यक्ष देवराज पाण्डे मार्फत डीएस ट्रेडर्सका सञ्चालक दिपेश खतिवड़ालाई बीमा रकम उपलब्ध गराउनुभयो। गत असार 6 गते डीएस ट्रेडर्समा आगलागी भएको थियो। सुदूरपश्चिम न्युज अझै बाँकी नै छ। समाचारमा पालो भएको छ ब्रेकको।
मिसन 81 किन कुर्नु 84? मिसन 81 डिस होम मिसन 81 3000मा रिचार्ज वर्षैभरि। मिसन 81 डिस होम मिसन 81 यही हो मौका हेरौँ डिस होम वर्षभरि ढुक्क। रिचार्ज गरौँ डिस होम मात्र 3000ले पक्का। फुल अन मनोरञ्जन मस्ती अनि धेरै खुसी। डिस होम 3000मा रिचार्ज गरौँ वर्षैभरि। मिसन 81 डिस होम मिसन 81।
मिसन 81 किन कुर्नु पर्यो अब 84? मात्र रु 3000मा डिस होम वर्षभरि रिचार्ज गर्नुहोस्।
डिस होम, खुसीको कनेक्सन।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
NIC Asia म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Isn't it amazing when the internet just works? For binge watcher to binge shoppers, for the dancing shoes to midnight truce, speed the juice. For the weird poses and funny noses. Baking spaces to messy faces. We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
Sudurpashchim न्युजमा पुनः स्वागत छ। अब लागौं बाँकी न्युजतर्फ। करेन्ट लागेर घाइते बाजुराको बडीमालिका नगरपालिका वडा नम्बर 6 का रूप बडुवाल र वडा नम्बर 4 का राजेन्द्रनाथलाई उपचारको लागि सुर्खेत पठाइएको छ। घाइते रूप र राजेन्द्रलाई बुधबार हेलिकप्टर मार्फत उपचारको लागि सुर्खेत रेफर गरिएको हो। बुधबार बडीमालिका नगरपालिका 6 जडाङ्गामा जलविद्युतको मर्मतका क्रममा दुवैजना घाइते भएको बताइन्छ। स्थानीयले भने राष्ट्रिय प्रसारण लाइनको तारका कारण घाइते भएको दावी गरेका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी निरीक्षक रविन्द्र सिंह कार्कीले बताउनुभयो।
अविरल वर्षाका कारण कैलालीको भजनी नगरपालिकाका अधिकांश स्थान डुबानमा परेका छन्। भजनी विपद व्यवस्थापन शाखा प्रमुख विष्णुराज नेउपानेका अनुसार नगरपालिकाका वडा नम्बर 1 देखि 9 नम्बरसम्म डुबानमा परेका छन्। बाढीका कारण विद्यालय समेत बन्द गर्नु परेको कर्मेश्वर माध्यमिक विद्यालयका प्रधान अध्यापक लीलाराम विश्वकर्माले बताउनुभयो। भजनी नगरपालिका प्रमुख केवल चौधरीले कान्द्रा नदी कटानका कारण खेतीयोग्य जमिन बगरमा परिणत भएको बताउनुभयो। उहाँले डुबानमा बढी प्रभावित परिवारलाई सुरक्षित स्थानमा राख्ने व्यवस्था गरिने बताउनुभयो। कैलाली र कञ्चनपुरका विभिन्न स्थानबाट बुधबार भन्सार छलेर भारतबाट भित्राइएको करिब 2 लाखको सामान प्रहरीले बरामद गरेको छ। धनगढी उपमहानगरपालिकाको ट्राफिक सौराहा, मिलनचोक, फुलबारी तथा भजनी नगरपालिकाको फटिकियाबाट 1,36,000को सामान फेला पारेको छ। त्यस्तै कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 2 भाँसीबाट भारतबाट भन्सार छरेर ल्याइएको 68,000को सामान बरामद भएको छ। कञ्चनपुर प्रहरीका अनुसार बुधबार महेन्द्रनगरबाट बाजुरा गइरहेको ना 7 ख 5335 नम्बरको बस चेकजाँचका क्रममा अवैध सामान फेला पारेको हो। कञ्चनपुर र कैलालीमा लागुऔषध सहित प्रहरीले बुधबार 2 जनालाई पक्राउ गरेको छ। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 7 मनहेराबाट 26 वर्षीय राजकुमार चौधरीलाई बुधबार रानी 9 बजेतिर पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। राजकुमारको साथबाट प्रहरीले 250 मिलिग्राम खैरो हेरोइन बरामद गरेको छ। त्यस्तै कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 6 मा प्रहरीले 44 वर्षीय मदन नाथलाई चरेसहित पक्राउ गरेको छ। प्रहरीले मदनको घर र पसलबाट लुकाई राखेको अवस्थामा 360 ग्राम चरेस बरामद भएको जनाएको छ। डोटीको दिपायल सिलगढी नगरपालिका वडा नम्बर 6 थाप्लामा बुधबार दुईवटा मोटरसाइकल आपसमा ठोकिँदा 3 जना घाइते भएका छन्। घाइते मध्ये एकजनाको अवस्था गम्भीर छ। दुर्घटनामा बाजुरा बुढीगंगा नगरपालिका वडा नम्बर 6 का 20 वर्षीय सुभाष बानिया, उनकी 17 वर्षीय बहिनी माया तथा दिपायल सिलगढीका 18 वर्षीय विकास खत्री घाइते भएका छन्। प्रहरीका अनुसार सुभाषको अवस्था गम्भीर रहेको छ। उनलाई थप उपचारको लागि धनगढी रेफर गरिएको छ। घाइते अन्य दुईजनाको डोटी जिल्ला अस्पतालमा उपचार भइरहेको छ। सुदूरपश्चिम प्रदेशका केही स्थानमा आज हल्कादेखि मध्यम वर्षा हुने सम्भावना छ। प्रदेशका बाँकी स्थानमा बदली हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। महाशाखाका अनुसार आज राति पनि सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मध्यम वर्षा हुने अनुमान गरिएको छ। यसैबीच कैलालीको अधिकांश स्थानमा बिहिबार बिहान 3 घण्टा अविरल वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागको बिहिबार बिहान 6:30 बजेको सूचना अनुसार कैलालीका गुलरिया, कान्द्रा, घुराहा लगायत मोहना नदीका सहायक नदीहरूमा जल सतहमा वृद्धि भएको छ। बिहान 10 बजेको सुदूरपश्चिम न्युज सकिनु अघि हेडलाइन्स पुनः एकपटक। संशोधित निजामती सेवा ऐन पारित भएको दोस्रो दिनमै पुनः संशोधनको तर्खर, संशोधनको लागि 9 सदस्यीय सुझाव कार्यदल गठन। भ्रष्टाचार नियन्त्रणको लागि अध्ययन कार्यदलद्वारा सुदूरपश्चिम प्रदेश सरकारलाई प्रतिवेदन पेश, प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन गरिने मुख्यमन्त्री शाहको प्रतिबद्धता। प्रादेशिक आयुर्वेद चिकित्सालयमा बिहानको योग कार्यक्रम बन्द, प्रशिक्षक अस्वस्थ रहनु भएकोले 3 महिनादेखि योग कार्यक्रम बन्द गर्नु परेको भनाई। र पुनर्वास नगरपालिकाको सिमरी गाउँ वर्षेनी डुबानको समस्या बेहोर्दै सडक बनाउँदा पानी निकासको उचित व्यवस्था नगरेका कारण डुबान हुने गरेको स्थानीयको दावी। हौस् त बिहान 10 बजेको सुदूरपश्चिम न्युजबाट म सङ्गीता बुढालाई बिदा दिनुहोस्। दिउँसो 1 बजे अर्को समाचार बुलेटिन सहित उपस्थित हुनेछौँ। नमस्कार।